बाँके क्षेत्र नम्बर 2 मा एकछिन अन्य दलका पनि कुराकानी गरौँ। अन्य दलका उम्मेदवारहरू पनि हामी पनि के कम भने जसरी उहाँहरूको पनि अभिव्यक्ति पनि आइरहेको छ।
हजुर हजुर
यसपालि अलिकति 84को चुनाव 82मा हुनु र केही व्यक्तिहरू अलिकति युवाहरूको बढी चासो पनि हुनु र तपाईँहरू अझ फ्रेस केही नयाँ युवाहरू पनि हरेक दलमा आउनु पनि समग्र कस्तो देखिराख्नु भएको छ?
हजुर हजुर।
आफूलाई ऱ्याङ्किङ गर्दाखेरि कहाँ पाउनुहुन्छ अथवा आफ्नो अभियानले कस्तो रूप लिँदैछ? अलिकति क्षेत्र नम्बर 2 का यहाँका प्रतिस्पर्धी क्यान्डिडेटलाई हेरेर के भनिदिनुहोस् न।
सांसदमा लड्दै गर्दाखेरि मेरो कुनै एक्सपिरियन्स छैन, फेरि म पार्टीको आन्तरिक चुनाव लडेर आएको, अहिलेसम्म म वडा सदस्य वडा अध्यक्षको पनि चुनाव लडेको छैन। एकैचोटि मलाई भगवान्को आशीर्वादले, जनताको आशीर्वादले, पार्टीले चाहिँ जिम्मा के अरे विश्वास गरेर एउटा जिम्मेवारी ठाउँमा मलाई उभ्याएको छ होइन। त्यसकारण पनि अहिलेसम्म म नम्बर 1मै छु जस्तो लाग्छ।
केही 5 दल, अलि टप 5 दल भनौँ, जसका उम्मेदवारहरू युवा हुनुहुन्छ र उहाँहरूको पनि घरदैलो कार्यक्रम अनि हामी देख्छौँ सामाजिक सञ्जालमा पनि उहाँहरूलाई पछ्याउनेहरूले पनि ल हाम्रो पनि एकदमै गजब छ भन्ने खालको उहाँहरूको अभिव्यक्ति आइरहँदा यहाँ पनि एकदमै फ्रेस अनि युवा हुनुहुन्छ, त्यो खालको एउटा छ माहौल देखिरहेको छ।
हजुर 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 हजुर।
अब तपाईँले उठाएको एजेन्डा अन्य दलका उम्मेदवारले उठाएको एजेन्डा तपाईँको भन्दा प्रभावकारी छैन उनीहरूको भन्ने आधार चाहिँ के छ?
अस्ति भर्खरै 62-63मा माओवादीले त आगो बालेको थियो नि त देशमा, 17,000 मान्छे मरिसक्नु भएको थियो नि त। त्यो चाहे माओवादीको तर्फबाट मर्नुहोस्, आर्मी मर्नुहोस्, पुलिस मर्नुहोस्, नेपाली जनता मरे हो नि त। त्यस कारण पनि तत्कालीन पार्टीका नेता गिरिजाप्रसाद कोइरालाले अब हामी पछाडि परे पनि परौँला तर देश हार्नुहुन्न भनेर माओवादीले सत्तामा ल्याएको हो नि त। प्रचण्डजीले तुरन्तै राजीनामा दिनुभएको होइन, जङ्गलबाट बन्दुक चलाए जस्तो होइन नि त मलाई लाग्छ।
तर जनताहरू अथवा मतदाताहरू अहिले पनि हेर्ने हो भने पटक पटक निर्वाचनका कुराहरू आउँछन्, सबै नेता उस्तै, सबै दल उस्तै भन्ने खालको त म्याक्सिमम् जनताको भावना आउँछ, कुराहरू आउँछ। यसमा तपाईँको भनाइ के छ? अघि तपाईँले जति कुराहरू जोड्नु भएको छ प्राय मतदाता जनताको यस्तै खालको कुराहरू आइरहेको छ।
हजुर, म पनि इतिहासको विज्ञ होइन नि त, मलाई पनि इतिहासका धेरै पानाहरू थाहा छैन नि त। तर इतिहासमा नेपाली कङ्ग्रेसले प्रजातन्त्र प्राप्तिको लागि के गर्यो? अस्ति भर्खरै माओवादी आन्दोलनमा अझै त्यति बेला चाहिँ नि सेफ ल्यान्डिङ नगर्दा भए कति जनताहरू मर्नुहुन्थ्यो। हिजोको चाहिँ नि जेनजी आन्दोलन पछाडि आफूलाई परिवर्तन गरेर नलिएर आएको भए नेपाली कङ्ग्रेस अहिले यो अवस्थामा हुन्थ्यो त। अहिले म जस्तो युवाहरूले, फ्रेस युवाहरूले टिकट पाउँथे त।
प्राय जेनजी भनौँ न युवाहरूको भनाइ एकै खालको छ, पुराना दलप्रति उहाँहरूको विश्वास छैन, किनभने 84को चुनाव 82मा हुँदैछ। यहाँनिर पनि जेनजी युवाहरूको एक प्रकारको भनाइ छ, पुराना दललाई हामीले किन ट्रस्ट गर्ने अथवा पुराना दललाई हामीले किन मान्ने, सबै एउटै खालका हुन् भन्ने खालको उहाँहरूको भाष्य एकै प्रकारको आइरहेको छ।
हजुर, जेनजी आन्दोलन पछाडि अनुहार मात्रै होइन, आफूलाई नै नीतिगत रूपमा परिवर्तन गरेको पार्टीको एउटा पार्टीको नाम लिइदिनुहोस् न त, त्यो नेपाली कङ्ग्रेस होइन। हजुरको हिजो भर्खर उदाएको माओवादी खै त, माओवादीको नाम निशान छैन, अनुहार उही छन्। के हो भनेपछि मैले नाम लिन चाहेन यहाँ, तर अरू दलको नेताहरू कुनै सहकारी केसमा, कुनै रेप केसमा, कुनै विभिन्न केसमा पस्दा गर्दाखेरि उहाँहरूको नेता कार्यकर्ताहरू सडकमा आउनुहुन्छ। तर हाम्रो नेपाली कङ्ग्रेसको पार्टीका कार्यकर्ता नेताहरू कोही पनि जाने कुनै पनि केसमा जाने जेल चलान हुनुभयो भने, अदालतले उहाँलाई सजाय दियो भने हामी कति सडकमा निस्केको हजुरले देख्नुहुन्छ।
तर गगन थापाले जुन प्रकारले एउटा अभियान लिनुभयो, अलि धेरै युवाहरू तपाईँहरू जस्ता फ्रेस क्यान्डिडेटहरू आज प्रतिनिधि सभाको चुनावमा लड्दै पनि हुनुहुन्छ, यो आफैमा राम्रो, धेरैले यसलाई एप्रिसिएट गर्नुभएको छ।
हजुर हजुर,
तर अब तपाईँले जेनजी युवाकै कारण तपाईँ एउटा पोस्टमा तपाईँ उम्मेदवार उठ्नु भएको छ, अब प्रतिनिधि सभाको चुनावमा उठ्दै गर्दा तपाईँले ती जेनजी युवाका लागि, उनको रोजगारीका लागि, उनको हितका लागि के सपना देख्नु भएको छ त?
मैले जेनजी साथीहरूले हाम्रो नेपालगञ्ज वार्ड नम्बर 1 को पनि दुईटा मेरा कलिला भाइहरूले सादत प्राप्त गर्नुभएको छ। उहाँहरूको सादत जुन प्राप्त गर्नुभएको छ उहाँहरूको रगतलाई म खेर जान दिने छैन। म पक्कै पनि भ्रष्टाचारको विरुद्ध सदनमा मात्रै होइन सडकमा पनि गर्नेछु र आफूले पनि गर्ने छैन र हरेकचोटि सुशासनको पक्षमा म आवाज उठाउनेछु।
मलाई लाग्छ बाँके जिल्लाका अन्य क्यान्डिडेटको कम्पेयरमा तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, प्रश्नदेखि तपाईँ डराउनु हुँदैन, जवाब दिन तपाईँ खोज्ने मान्छे हो, किनभने प्रश्नको उत्तर पनि हुन्छ होइन।
हजुर हजुर
84मा हुने चुनाव 82मा आयो, गगन थापाले एक प्रकारको नेपाली कङ्ग्रेसमा नयाँ अभियान ल्याउनु भयो, उहाँका पनि कुरा काट्नेहरू धेरै आए, स्याबासी दिनेहरू पनि धेरै आए।
हजुर
84को चुनाव 82मा यस कारणले भयो कि अब चाहिँ जेनजी युवाहरूले खोजेको चिज पुरा हुन्छ होला भन्ने हिसाबले नयाँ मान्छेलाई एउटा मौका दिनुपर्छ भन्ने हिसाबले चुनाव स्टार्ट हुँदैछ, अब तयारी भइरहेछ, चुनाव हुँदैछ।
हजुर।
तर फेरि पनि पुराना दलहरू उही तरिकाले चुनावी अभियानमा उठिराख्नु भएको छ। मैले ठ्याक्कै यही दल त्यही दल मैले भन्न चाहिनँ, तपाईँ त फेरि फ्रेस पनि हुनुहुन्छ।
हजुर हजुर
यसमा खासमा तपाईँको भनाइ के हो? जेनजी युवाको माग कसरी सम्बोधन हुन्छ? तपाईँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवार भइरहँदा बाँके जिल्लाका लागि क्षेत्र नम्बर 2 का लागि युवाले भरोसा गर्न लायकको मान्छे चाहिँ यो हो, हामीले यो मान्छेलाई नै भोट दिनुपर्छ भनेर कसरी ट्रस्ट गर्ने?
हजुर,
जनतासँग उम्मेदवार कृष्णराज अधिकारीको साथमा। नेपालगञ्जको विश्वासिलो नाम Metro Dental and Root Canal Centre. बच्चादेखि वृद्धसम्म दाँतका सबै समाधान, चेकअप, सफाई, फिलिङ, ब्रेसेस र दाँत प्रत्यारोपण। Metro Dental and Root Canal Centre, BP Chowk, nursing home अगाडि। जनतासँग उम्मेद्वारको दोस्रो श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। जनतासँग उम्मेद्वारमा आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 2 प्रतिनिधि सभा उम्मेद्वार सुधांशु कोइराला। जनतासँग उम्मेद्वारलाई प्रायोजन गरेको छ मेट्रो डेन्टल हस्पिटल नेपालगञ्जले, जुन सञ्जीवनी मेडिकल कलेजको अगाडि रहेको छ, जहाँ तपाईँले दाँतसँग सम्बन्धित कुनै पनि समस्याको समाधान गर्न सक्नुहुन्छ। र सँगसँगै यति बेला हामीलाई लोकेसनको रूपमा सिद्धार्थ हस्पिटालिटीले सहयोग गरेको छ। मैले जनतासँग उम्मेद्वार कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
पहिलो प्रश्न, तपाईँको राजनैतिक यात्रा र अनुभवबारे छोटकरीमा भनिदिनुहोस् न।
हस्, प्रश्नको लागि धन्यवाद छ कृष्णसार टिभीलाई। म राजनीतिमा आउनुभन्दा अगाडि म ब्याङ्किङ लाइनमा भएको म जानकारी पनि गराउन चाहन्छु र राजनीतिमा नहुँदै गर्दाखेरि पनि म पारिवारिक एउटा राजनीतिक घरानामा जन्मेको र हुर्केको हुनाले मैले सानैदेखि राजनीतिक इन्भाइरोमेन्टमै म हुर्केको हुनाले मैले धेरै राजनीतिका अनुभवहरू मेरो मन र मस्तिष्कमा रहेको छ। र सँगसँगै मेरो ठुलो बुवा नेपाली कङ्ग्रेसका पूर्व पार्टी सभापति, अहिले हामीले संविधान पिता भनेर चिन्छौँ, उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि संयोगवश मैले ब्याङ्किङ करियरलाई बाई बाई गरेर म त्यस बेलादेखि नै राजनीतिमा होमिएको थिएँ। र मेरो राजनीतिक यात्रा नेपाली कङ्ग्रेसको भातृ सङ्गठन तरुण दल, नेपाल तरुण दलबाट सुरु भएको थियो र मेन स्ट्रिममा नेपाली कङ्ग्रेसको मेन स्ट्रिममा म नेपाली कङ्ग्रेसको जिल्ला सदस्यबाट मैले आफ्नो राजनीतिक यात्रा सुरु गरेँ र अहिले म नेपाली कङ्ग्रेसको पार्टी सचिव भएको म जानकारी गराउन चाहन्छु।
आगामी फागुन 21 मा प्रतिनिधि सभाको चुनाव हुँदैछ।
हजुर हजुर
तपाईँ कङ्ग्रेसबाट क्षेत्र नम्बर 2 बाँकेमा यो निर्वाचनमा सहभागी बन्दै हुनुहुन्छ।
हजुर,
क्षेत्र नम्बर 2 का जनताले तपाईँलाई भोट किन दिने?
प्रश्नको लागि धन्यवाद। मैले अलिकति विगत सम्झना गराउन चाहन्छु। नेपाली कङ्ग्रेसलाई एउटा दोष के छ भने पछाडि नेपाली कङ्ग्रेसले सधैँ विगतलाई मात्रै क्यास गर्यो, अहिले के गर्यो भन्ने छ। म सानो इतिहास, धेरै लामो परको इतिहास होइन, भर्खरको केही वर्ष अगाडिको इतिहासमा जोड्न चाहन्छु। नेपाली कङ्ग्रेसका नेता, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री महामानव विश्वेश्वर प्रसाद कोइरालाले 7 दशक अगाडि संविधान सभा मार्फत जनताले नै आफ्नो संविधान के अरे निर्वाचित प्रतिनिधि मार्फत संविधान जारी गर्न पाउनुपर्छ भन्ने जुन एउटा परिकल्पना लिनुभएको थियो, त्यो परिकल्पना 7 दशक पछाडि वहीँको पार्टीको एउटा कार्यकर्ता यही क्षेत्रबाट हजुर हामीले निर्वाचित गरेर पठाउन सफल भएको स्वर्गीय साधक नेता सुशील कोइरालाको नेतृत्वमा सम्पन्न भएको थियो। यो कुरा मैले किन जोड्दैछु भने पछाडि त्योभन्दा अगाडि कम्युनिस्टका 4 जना प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले सायद नचाहेर हो कि नसकेर हो त्यो संविधान सभा मार्फत संविधान जारी हुन सकेको थिएन। त्यसकारण पनि आज सोचेको, आज कल्पना गरेको, आज बोलेको कुरा भोलि नै हुन्छ, पर्सि नै हुन्छ भन्ने होइन। राजनीतिक यात्रामा लामो समय लाग्न सक्छ, जनताहरू पनि शिक्षित हुनु पर्यो, साक्षात्कार हुनु पर्यो, सबै कुरा लामो समय लाग्छ। त्यसकारण पनि यो नेपाली कङ्ग्रेसका एउटा त्यागी नेता, निष्ठाको प्रतीकको रूपमा नाम कमाउनुभएका संविधान पिता पूर्व प्रधानमन्त्री सुशील कोइरालाको क्षेत्र हो। यस क्षेत्रमा सुशील कोइराला सायद नभइदिए भए हजुर हाम्रो पुस्ताले नेपालगञ्जलाई देखेका छौँ नि त, बाँके जिल्लालाई देखेका छौँ नि त, सायद उहाँ नभइदिए भए नेपालगञ्जको अनुहार यो होला भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ। त्यसकारण पनि नेपाली कङ्ग्रेसको कुनै पनि कार्यकर्ताहरूले, साथीहरूले अवसर पाउनुभयो भने उहाँहरूले जुन विश्वेश्वर प्रसाद कोइरालाले घाँस, बाँस र कपासको कुराहरू उठाउनुहुन्थ्यो त्यो कुरा अहिले पनि सान्दर्भिक छ। नेपाली जनताले स्वास्थ्यको अधिकार पाउनुपर्छ, उहाँहरूको फन्डामेन्टल राइट हो। शिक्षा पाउनुपर्छ, फन्डामेन्टल राइट हो, होइन। उहाँहरूले नेपाल कृषि प्रधान देश हो, कृषिमा हामीले चाहिँ उहाँलाई सहुलियत दिन सक्नुपर्छ। नेपाल सरकारले यो फन्डामेन्टल राइट हो। यसकारण पनि यहाँ नेपालगञ्जको हकमा म विशेष गरी के सम्झना गर्न चाहन्छु, अझ अहिले हजुरले मलाई प्रश्न गर्दै गर्दाखेरि भने सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि यहाँ रिङ रोडको पनि अवधारणा आएको थियो। मलाई लाग्छ डिपिआरमा केही बजेटहरू पनि छुट्याएका थिए अरे, डिपिआरका केही कामहरू पनि भएका थिए। त्यो भनेको ग्रामीण क्षेत्रलाई र सहरी क्षेत्रलाई जोड्ने एउटा त्यो एउटा कन्सेप्ट पनि हुन्छ। त्यो रिङ रोडको कन्सेप्टलाई मैले फेरि मुद्दा उठान गर्नेछु। डुडुवा गाउँपालिकातिर म घुम्दै गर्दाखेरि त्यहाँका पालिका प्रमुख पनि नेपाली कङ्ग्रेसकै कार्यकर्ता हुनुहुन्छ। कुनै पनि जननिर्वाचित भइसके पछाडि दोस्रोचोटि निर्वाचित हुन अलि समस्या हुन्छ, किनभने उसले कस्तो किसिमको काम गरेको छ, डेलिभर कस्तो दिएको छ, जनतालाई कसरी मन जित्न सकेको छ भन्ने कुरा ठुलो प्रश्न चिन्ह हुन्छ। जनताकोसँग विकास मात्रै, जनताले विकास मात्रै हेर्दैन कि हामीसँग रेगुलर लाइफमा हामीसँग कसरी समन्वय गरिरहेछ, सहकार्य गरिरहेछ, हामीसँग कसरी कति टचमा बसेको छ भन्ने कुराले पनि महत्त्वपूर्ण कुरा राख्दो रहेछ भन्ने कुरा।
यसो गरौँ, म फेरि तपाईँसँग यो कुरामा जोडिन्छु।
हजुर।
अलिकति तपाईँका आफ्ना चाहिँ होमवर्क अथवा आफ्ना प्रयासका बारेमा म अझ तपाईँबाट जवाब चाहन्छु।
हजुर।
लिगेसी भन्ने कुरा छँदैछ।
हजुर।
मैले अर्को प्रश्नमा तपाईँलाई जोड्न चाहेँ, यो घर दैलो अभियानमा कतिको यहाँ लागिराख्नु भएको छ?
म आजको दिन पनि म बिहानै बाक्लो हुस्सु थियो, बिहानै 7 बजे निस्किएको, राम्रोसँग फ्रेस पनि हुन पाएको थिइनँ। डुडुवा गाउँपालिका वार्ड नम्बर 2 को गाउँ गाउँमा त्यहाँ एउटा वार्ड नम्बर 2 मा 23वटा गाउँहरू रहेछन्, केही गाउँहरू भिजिट गरेर म 12 बजे मात्रै फर्केँ।
अहिले धेरै ठाउँमा तपाईँ घर दैलो कार्यक्रममा हिँडिराख्नु भएको छ।
हजुर।
क्षेत्र नम्बर 2 मा अलिकति समस्या बढी देखिएको यो घर दैलो अभियानमा के पाउनुभयो यहाँले यो अहिलेसम्मको यो घर दैलो कार्यक्रम अन्तर्गत?
हजुर। मैले अघि नै निवेदन गरेँ नि, मैले उहाँसँग अपेक्षा के छ भनेपछि हामीले निर्वाचित गरेर पठाइसकेका जनप्रतिनिधिहरू सम्पर्कमा नआउने त्यो पुरानो परिचलन रहेछ। हामीले निर्वाचित गरेर पठायौँ, विकासका कतिपय कुराहरू हजुरको हातमा छ, कतिपय छैन, कतिपयहरू सम्बोधन गर्ने कुराहरू छन्, कतिपय कुरा एउटै सांसदले उठाएर हुने कुराहरू पनि छैनन्। तथापि त्यो हामीले निर्वाचित गरेर पठाएको, हामीले जसलाई अभिभावक मान्यौँ उहाँहरू हाम्रो सम्पर्कमा आउनुभयो कि आउनु भएन, त्यो महत्त्वपूर्ण पाटो छ। अझै मैले अघि नै जोड्न खोज्दै थिएँ, डुडुवा गाउँपालिकामा एउटा राप्ती नदीसँग जोडिएको त्यो क्षेत्र हो, त्यहाँ तटबन्धको एउटा ठुलो समस्या छ। तटबन्ध नभएको हुँदाखेरि त्यो गाउँ नै डुबानमा बेला बेलामा पर्ने गरेको छ। यस्तै गरी यस्ता विविध समस्याहरू छन्। अब जुन अघि मैले निवेदन गरेँ, नागरिकले जन्मिसके पछाडि जुन स्वास्थ्यको अधिकार पाउनुपर्छ नि, एउटा अस्पतालभित्र एउटा स्वास्थ्य चौकीभित्र पसिसके पछाडि जुन उसले अधिकार पाउनुपर्ने हो त्यो अधिकार उसले बुझेको छैन र सम्बन्धित निकायमा बसेका जुन अब भनौँ न सम्बन्धित ठाउँमा बसेका अस्पतालका प्रमुखहरू अदरवाइज प्रशासकहरूले पनि त्यो अधिकार उनीहरूलाई दिन सकेका छैनन्। यी सबै कुराहरूमा जस्तो अब स्कुल त छ तर क्वालिटी एजुकेसन हामीले दिन सकेका छैनौँ। शिक्षा सिँचाइ त सुशील कोइरालाको कन्सेप्टले उहाँले यहाँको कृषि प्रधान देश हो, बाँके जिल्ला लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ यो शिक्षा सिँचाइकोले धेरै चाहिँ ठुलो फड्को पार्छ भन्ने कुरा उहाँले शिक्षा सिँचाइको आयोजना लिएर आउनुभयो, तर खेत घडेरी भइसके अहिलेसम्म त्यहाँ सिँचाइ पुग्न सकेको छैन। शिक्षालाई एकादेशको कथा जस्तो भइसकेको छ, भ्रष्टाचारको एउटा अखाडा जस्तो भइसकेको छ। त्यस कारणले पनि नेताहरूले नगरेका होइन, नेताहरूले गर्नुभएको छ, तर त्यो कतै न कतै त्यो प्रोजेक्टहरू पनि अलमलमा परेका छन्। त्यो अलमलमा परेका प्रोजेक्टहरूलाई चाहिँ हामीले जनताको हितको लागि कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ नि म आवाज उठाउँछु।
यहाँले शिक्षाका कुरा, स्वास्थ्यका कुराहरू जोडिरहँदा अब तपाईँ आइसकेपछि तपाईँको ठोस कदम के हुन्छ?
हजुर।
जस्तो केही समस्या छ भइरहेको छैन भन्ने खालको प्राय नेताहरूबाट हामीले सुन्ने अथवा जनताले पाउने जवाब त्यही नै छ।
हजुर।
तपाईँले चाहिँ के प्लानिङ गर्दै हुनुहुन्छ ताकि स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा युवा मैत्री भएर अब तपाईँ आइसकेपछि केही राहत पाउनेछन् जनताले?
होइन, एकदमै मेरो त प्रष्ट धारणा के छ भने पछाडि मैले हरेक घर दैलोमा जाँदै गर्दाखेरि के गर्छस् त भनेर सोध्छन् कि मलाई। गर्ने कुरा त्यही हो, पब्लिकको हितको लागि, देशको हितको लागि, देशको विकासको लागि हामीले एजेन्डाहरू उठान गरिदिने हो। सांसदले विकास गर्ने होइन, सांसदले आफ्नो प्रभाव राखेर मन्त्रालयबाट बजेटहरू ल्याइदिने हो, आफ्नो क्षेत्रमा म्याक्सिमम् विकास कसरी गर्न सकिन्छ भन्ने कुरा ल्याउने हो। मैले के निवेदन गरेको छु भनेपछि अहिले म घर दैलोमा हजुर माझ भोट माग्ने आउने क्रममा म त फ्रेस अनुहार हो नि त, म त फ्रेस क्यान्डिडेट हो, म टेस्टेड होइन नि त, म सांसद हुने मौका पनि पाएको छैन र म मन्त्री हुने मौका पनि पाएको छैन। त्यस कारण पनि मेरो एउटा के हो भनेपछि युवाहरूलाई आज अहिलेको विशेष गरी युवा साथीहरूलाई मेरो के हो भने पछाडि आफ्नो महत्त्वपूर्ण मत हाल्दै गर्दाखेरि तपाईँले कुनै पनि प्रलोभनमा परेर अहिले भोट हाल्नुभयो भने, किनभने हामीले त्यो प्रलोभनमा हामीले पार्न किन सक्दैनौँ भनेपछि हामी त फ्रेस छौँ नि त, हामीसँग पैसा पनि छैन, हामीले भ्रष्टाचार गर्ने मौका पनि पाएका छैनौँ। त्यस कारण पनि म जतिको युवालाई, म जतिको फ्रेस क्यान्डिडेटलाई तपाईँहरूले जिताउन सक्नुभयो भने सर्वप्रथम एउटा इक्जाम्पल के हुन्छ भने पछाडि कुनै पनि आम युवाहरूले निर्वाचन लड्नको लागि पैसै चाहिँदो रहेछ, पैसै चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा होइन रहेछ भन्ने कुरा उहाँहरूको आत्मबल बढ्छ। र जसले पनि जुनै पनि पार्टीले पैसा भएको मान्छेलाई चाहिँ हामीले टिकट दिनुपर्छ भन्ने एउटा कन्सेप्ट बनेको छ। र टिकट मैले कसैलाई पार्टीले कसैलाई दियो भने पनि होइन म लिँदिनँ, मसँग त पैसा आर्थिक रूपमा म कमजोर छु भन्ने कुरा उहाँहरूको मन मस्तिष्कमै बसेको यो कुराहरूबाट चाहिँ नि हामी उन्मुक्ति पाउँछौँ भन्ने जस्तो मलाई लाग्छ। र मैले हरेक घर दैलोमा जाँदै गर्दाखेरि मैले निवेदन के गरेको छु भने पछाडि सर्वप्रथम म भ्रष्टाचार गर्दिनँ। किन भनेपछि यो कुरा मैले किन बारम्बार जोडिराखेको छु भने पछाडि अस्ति भर्खरै जेनजी आन्दोलन भएको छ नि त। जेनजी आन्दोलन, जेनजी भन्ने बाहिरबाट आयातित शब्द भए पनि एउटा उमेर समूहको युवाहरूमा चाहिँ उकुस मुकुस जुन भएको थियो त्यसको त विस्फोटन भएको छ नि त। त्यो विस्फोटनले त देशै जलेको छ।
म यहाँ पनि आउँछु, मसँग केही प्रश्न छ।
नै मैले सानो जोडिहालेँ, म सानो किन जोडेँ भनेपछि त्यसले विस्फोटन भएर देशै जलेको छ नि त।
हजुर हो हो।
देश जल्दै गर्दाखेरि त्यसमा किन जल्यो त्यो देश भन्दाखेरि पछाडि फर्केर हेर्ने हो भने उहाँहरू एक दिन अगाडि मात्रै सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा सडकमा ओर्ल्या हो नि त। अब निर्वाचित राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्नुहुन्न, हामीले गर्नुहुन्न भन्ने कुरा सुधांशु कोइरालाले मात्रै होइन, हरेक निर्वाचित प्रतिनिधिले प्रण गर्न जरुरी छ।
अर्को म यो प्रश्नमा फेरि पनि आउँछु। बाँके क्षेत्र नम्बर 2 मा एकछिन अन्य दलका पनि कुराकानी गरौँ। अन्य दलका उम्मेदवारहरू पनि हामी पनि के कम भने जसरी उहाँहरूको पनि अभिव्यक्ति पनि आइरहेको छ।
हजुर हजुर
यसपालि अलिकति 84को चुनाव 82मा हुनु र केही व्यक्तिहरू अलिकति युवाहरूको बढी चासो पनि हुनु र तपाईँहरू अझ फ्रेस केही नयाँ युवाहरू पनि हरेक दलमा आउनु पनि समग्र कस्तो देखिराख्नु भएको छ?
हजुर हजुर।
आफूलाई ऱ्याङ्किङ गर्दाखेरि कहाँ पाउनुहुन्छ अथवा आफ्नो अभियानले कस्तो रूप लिँदैछ? अलिकति क्षेत्र नम्बर 2 का यहाँका प्रतिस्पर्धी क्यान्डिडेटलाई हेरेर के भनिदिनुहोस् न।
सर्वप्रथम त मलाई केही पत्रकार साथीहरूले म उम्मेदवारी दर्ता गरेर आइसके पछाडि तपाईँको त उम्मेदवारी त तपाईँको टक्कर त तपाईँको चाहिँ नि कम्पिटिसनमा त बिग सर्टहरू छन् नि भनेर यो वर्डहरू पनि युज गर्नुभयो। अनि मैले बुझ्न सकिनँ बिग सर्ट भने के हो होइन। मलाई के लाग्छ भने पछाडि नेपाली कङ्ग्रेसको चार तारे झन्डा मुनि जो उम्मेदवार हुन्छ उनी बिग सर्ट हो। किन भने पछाडि 2007 सालदेखि अस्ति जेनजी आन्दोलन पछाडि आफूलाई परिवर्तन गर्ने पार्टी त नेपाली कङ्ग्रेस हो नि त। नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व मात्रै परिवर्तन गर्न सफल भएन, नीति पनि परिवर्तन गरेको छ नि त। जेनजीको भावना समेटेर आफूलाई चाहिँ त्यस क्रममा अगाडि बढाएको छ नि त। अहिलेसम्म हजुरले हेर्नुभयो भने 165वटा क्षेत्रमा कहिले हामी गठबन्धन गर्थ्यौँ। नेपाली कङ्ग्रेस त मानव अधिकारको लागि लडेको पार्टी हो नि त। हामीले आफैले मानव अधिकार हनन गरेको बेला थियो नि त। त्यस कारण पनि अहिले नेपाली कङ्ग्रेसले पहिलो कुरा चुनाव चिन्ह रुखमै मत हाल्न पाउने अधिकार जनतालाई दिएको छ, नेपाली कङ्ग्रेसका कार्यकर्तालाई दिएको छ। अर्को कुरा 165वटा क्षेत्रमा 106 भन्दा बढी क्षेत्रमा म जस्तो फ्रेस अनुहारहरूलाई प्रस्तुत गरेको छ। यो भने के हो भनेपछि नेपाली कङ्ग्रेसले आफूलाई परिवर्तन गरेको सङ्केत मात्रै हो। यसरी नेपाली कङ्ग्रेसको विधानमा पनि धेरै कुराहरू परिवर्तन गरेर लिएर आएको छ। त्यस कारण पनि के हो भने पछाडि मैले अहिले घर दैलो गर्दै गर्दाखेरि सबैभन्दा पहिला त आफ्नो घर बलियो हुनु पऱ्यो नि। मैले टिकट पाउँदै गर्दाखेरि जसरी नेपाली कङ्ग्रेसले अहिले म जस्तो एउटा ऊर्जाशील युवाहरूलाई उम्मेदवारी दिएको छ नि त। नेपाली कङ्ग्रेसमा एउटा कस्तो कन्सेप्ट बसेको थियो भनेपछि जबसम्म च्याउरी पर्दैन, कपाल फुल्दैन, यहाँ टिकट पाइँदैन भन्ने एउटा साइकोलोजी थियो नि त। त्यो साइकोलोजीलाई ब्रेक गरेको छ नि त। त्यस कारण पनि माथिल्लो तहको नेतादेखि लिएर तल्लो ग्रास लेभलको चाहिने नेताहरूसम्म एउटा उत्साह पनि देखेको छ र पार्टीभित्र मात्रै नभएर मैले बाहिर पनि आम जनसमुदायमा चाहिने उत्साह देखेको छु। र मलाई लाग्छ अहिलेसम्मको अब आफ्नो प्रतिद्वन्द्वीलाई कमजोर ठान्न त हुँदैन भन्छन्। मेरो फेरि यो राजनीतिकमा यो जुन सांसदमा लड्दै गर्दाखेरि मेरो कुनै एक्सपिरियन्स छैन। फेरि म पार्टीको आन्तरिक चुनाव लडेर आएको, अहिलेसम्म म वडा सदस्य वडा अध्यक्षको पनि चुनाव लडेको छैन। एकैचोटि मलाई भगवान्को आशीर्वादले, जनताको आशीर्वादले, पार्टीहरूको चाहिँ पार्टीले चाहिँ जिम्मा के अरे विश्वास गरेर एउटा जिम्मेवारी ठाउँमा मलाई उभ्याएको छ होइन। त्यस कारण पनि अहिलेसम्म म नम्बर वानमै छु जस्तो लाग्छ।
अब अघिकै प्रश्नमै म आउँछु होइन।
हजुर
केही 5 दल, अलि टप 5 दल भनौँ, जसका उम्मेदवारहरू युवा हुनुहुन्छ र उहाँहरूको पनि घर दैलो कार्यक्रम अनि हामी देख्छौँ सामाजिक सञ्जालमा पनि उहाँहरूलाई पछ्याउनेहरूले पनि ल हाम्रो पनि एकदमै गजब छ भन्ने खालको उहाँहरूको अभिव्यक्ति आइरहँदा यहाँ पनि एकदमै फ्रेस अनि युवा हुनुहुन्छ, त्यो खालको एउटा छ माहौल देखिरहेको छ।
हजुर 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 हजुर।
अब तपाईँले उठाएको एजेन्डा अन्य दलका उम्मेदवारले उठाएको एजेन्डा तपाईँको भन्दा प्रभावकारी छैन उनीहरूको भन्ने आधार चाहिँ के छ? तपाईँलाई किन पत्याउने?
होइन, यस्तो छ, एउटा कुरा के हो भने पछाडि कुनै पनि राजनीतिक दल राजनीति गर्दै गर्दाखेरि राम्रै काम गर्छु भनेर आउनुहुन्छ नि त उहाँहरू। कोही पनि नेपाली कांग्रेस हो, अझ मैले त विशेष गरी जुन स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्छ युवा साथीहरू, उहाँसँग म समन्वय र सहकार्यमै छु। मैले उहाँहरूलाई के पनि भनेको छु भनेपछि जसरी हजुरहरूले राजनीतिक दलप्रति वितृष्णा भएर हाम्रो एजेन्डा हामीले उठाउँछौँ, युवाहरूको एजेन्डा हामीले उठाउँछौँ भनेर हजुरले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिनुभएको छ, म हजुरको उम्मेदवारीलाई सम्मान पनि गर्न चाहन्छु, मैले भनेको छु। तर सँगसँगै मैले के निवेदन गरेको छु भनेपछि यो अवसर, आजको यो अवसर तपाईँहरूलाई हामीहरूलाई कसले दियो त भन्दाखेरि यो अवसर प्रजातन्त्र प्राप्तिको लागि लडेको इतिहास, गौरविलो इतिहास बोकेको नेपाली कङ्ग्रेसले नै दिया हो नि त। त्यति बेला विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेरको बिचमा होइन हाम्रो प्रजातन्त्र प्राप्तिको लडाइँ लड्दै गर्दाखेरि, अहिलेको जेनेरेसनको लागि लडाइँ लड्दै गर्दाखेरि, अहिले पो म राजनीतिमा लाग्दै गर्दाखेरि आज मैले सांसदको अवसर पाएँ। भोलि अरू युवा साथीहरूले पाउनु होला नपाउनु होला, एउटा होप त हुन्छ नि। त्यति बेला के आश थियो र? त्यति बेला कुनै सपना थियो उहाँहरूलाई, म मन्त्री बनौँला, प्रधानमन्त्री बनौँला भनेर? कठिन जेल यातना, कठिन निर्वासित जीवनहरू बिताउनुहुन्थ्यो होइन। त्यस कारण पनि के हो भनेपछि अहिलेको यो अवसर पनि नेपाली कङ्ग्रेसले प्रदान गरेको हो। त्यस कारण पनि पार्टी पुरानो हुन्छ नि त, पार्टी पुरानो हुन्छ तर पार्टीले आफूलाई परिमार्जित गर्दै लिएर जानुपर्छ, परिवर्तन गर्दै लिएर जानुपर्छ। हरेक समयमा जनताको जस्तो अस्ति भर्खरै 62-63मा माओवादीले त आगो बालेको थियो नि त देशमा, 17,000 मान्छे मरिसक्नु भएको थियो नि त। जो चाहे माओवादीको तर्फबाट मर्नुहोस्, आर्मी मर्नुहोस्, पुलिस मर्नुहोस्, नेपाली जनता मर्या हो नि त। त्यस कारण पनि तत्कालीन पार्टीका नेता गिरिजाप्रसाद कोइरालाले अब हामी पछाडि परे पनि परौँला तर देश हार्नुहुन्न भनेर माओवादीले सत्तामा ल्याएको हो नि त। प्रचण्डजीले तुरन्तै राजीनामा दिनुभएको होइन, जङ्गलबाट बन्दुक चलाए जस्तो होइन नि त। सत्ता चलाउन गाह्रो छ, सत्ता भन्ने कुरा सामाजिक सञ्जालबाट चल्दैन, सत्ता भन्ने कुरा भ्रमबाट चल्दैन होइन। त्यस कारण पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय विश्वास कमाउन सक्नुपर्छ, जनताको काम गर्न सक्नुपर्छ, जनताको विश्वास दिलाउन सक्नुपर्छ। होइन भने हामीले पनि त हिजो अस्ति अहिले विभिन्न दलहरू खुल्नु भएको छ, 5 वर्ष अगाडि खुलेको दल कहाँ गएछन् त? कुनै श्रीमान र श्रीमतीको झगडाले दल बन्द भएका छन् होइन। हिजोसम्म चाहिँ नि दलीय व्यवस्थालाई गाली गर्ने, हिजोसम्म दलका नेताहरूलाई गाली गर्ने साथीहरू आज कुनै दलमा प्रवेश गरेर त्यही दलबाट सांसदको चुनाव लडिराख्नु भएको छ नि त। त्यस कारण पनि एकैछिनको भ्रममा, एकैछिनको बकाउमा बगिएर हामी युवा साथीहरू हामीले अध्ययन गर्नुपर्छ। हामीले अलि पाको साथीहरूसँग फ्री टाइममा क्याफेमा बसेर कफी चुरोट खानुभन्दा पाका उमेरका चाहिँ बुवा आमाहरूसँग चाहिँ नेपालको इतिहासको राजनीतिको परिवर्तनहरूको विषयमा हामीले अध्ययन गर्दाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तर जनताहरू अथवा मतदाताहरू अहिले पनि हेर्ने हो भने पटक पटक निर्वाचनका कुराहरू आउँछन्, सबै नेता उस्तै, सबै दल उस्तै भन्ने खालको त म्याक्सिमम् जनताको भावना आउँछ, कुराहरू आउँछ। यसमा तपाईँको भनाइ के छ? अघि तपाईँले जति कुराहरू जोड्नु भएको छ, प्राय मतदाता जनताको यस्तै खालको कुराहरू आइरहेको छ।
हजुर, त्यो यस्तो हो, त्यो हामीले गल्ती गरेको भन्ने कुरा त नेपाली कांग्रेस बाहेक अरू कुनै पार्टीले स्वीकारेको हजुरले हामीले सुनेका छौँ त होइन। हामीले गल्ती गरेको हो नि त, हामीले चेन्जेस पनि हामीले ल्याएका हौँ। र विगत केही अगाडिदेखि नेपाली कांग्रेस लगायतका केही प्रमुख नेता, दलका नेताहरू त विचलित भएकै हो नि त होइन। नेपाली कङ्ग्रेसमा त्यति बेला पनि त विश्वेश्वर प्रसाद कोइरालालाई कम्युनिस्टका नेता पुष्पलाल श्रेष्ठहरूले मिलेर जाउँ भन्दाखेरि तपाईँ र हाम्रो विचारधार मिल्दैन भन्ने नेताको पार्टी हो नि त हामी होइन। हामी चाहिँ नि आफ्नो के अरे यो ह्याङ्गिङ मुद्दाहरू हुँदाखेरि होइन, धेरै ज्यान के अरे यो के भन्छ त्यसलाई मुद्दा, धेरै मुद्दाहरू हुँदै गर्दाखेरि पनि नेपालमा होइन, मृत्युदण्ड हुँदै गर्दाखेरि पनि विश्वेश्वर प्रसाद कोइरालालाई बरु म आफ्नै देशमा गएर आफ्नै देशभित्र मर्न तयार छु, तर म इन्डियामा बसेर अरूसँग अवहेलित हुँदिनँ भनेर आएको हो नि त। राजासँग घाँटी जोडेर हामी बस्नुपर्छ भनेर आएको हो नि त। त्यस कारण के हो भने पछाडि हामीले इतिहास, मैले बेला बेलामा इतिहास, म पनि इतिहासको विज्ञ होइन नि त, मलाई पनि इतिहासका धेरै पानाहरू थाहा छैन नि त, तर इतिहासमा नेपाली कांग्रेसले प्रजातन्त्र प्राप्तिको लागि के गर्यो? अस्ति भर्खरै माओवादी आन्दोलनमा अझै त्यति बेला चाहिँ नि सेफ ल्यान्डिङ नगर्दा भए कति जनताहरू मर्नुहुन्थ्यो। हिजोको चाहिँ नि जेनजी आन्दोलन पछाडि आफूलाई परिवर्तन गरेर नलिएर आएको भए नेपाली कांग्रेस अहिले यो अवस्थामा हुन्थ्यो त। अहिले म जस्तो युवाहरूले, फ्रेस युवाहरूले टिकट पाउँथे त। 165वटा क्षेत्रमा चाहिँ नि हामीले कतै सूर्य कतै हलोलाई मत हालेको त हामीलाई थाहा छ नि त। त्यस कारण पनि के हो भने पछाडि यो एउटा भाष्य पनि निर्माण गरिएको छ। र हिजो अस्ति पनि मैले माओवादीहरू आउँदै गर्दा, अन्य दल आउँदै गर्दा त मान्छेलाई त जस्तो अस्ति भर्खरै ढकिया पार्टी भन्ने थियो, जनमुक्ति के अरे पार्टी भन्ने थियो होइन, थारूहरूमा एउटा उत्साह छाएको थियो नि त, अनि अरू समुदायमा पनि उत्साह छाएको थियो नि त। खै त त्यो उत्साह कहाँ गयो त अहिले? त्यस कारण पनि एकैछिनको भ्रममा नपर्दिन हुन र चाहिँ नि नेपाली कांग्रेस वास्तवमा गर्विलो इतिहास बोकेको, उसले धेरै कामहरू गरेका छन् नि त। नेपाली कांग्रेस सरकारमा हुँदै गर्दाखेरि अहिले हामीले आकाशमा विभिन्न एयरलाइन्सहरू हेर्छौँ, त्यति बेला नेपाल एयरलाइन्स मात्रै उठ्थ्यो होइन, अहिले हात हातमा मोबाइल छ। अब भनेपछि हरेक पार्टीका उम्मेदवारले हामीले ल्याएका भन्छौँ, त्यस कारण पनि हामीले अध्ययन गर्नुपर्छ। यो धम्बोजीबाट गोलिएर जाने सडक मैले ल्याएको भने भयो नि त, हामीले अध्ययन गर्नु पऱ्यो नि त। पहिला त नागरिक सचेत हुनु पऱ्यो जस्तो लाग्छ मलाई। हामी सचेत हुनैपर्छ।
अब यो यही प्रसङ्गमा जेनजी युवाहरूको कुराहरू यहाँले निकालिरहँदा प्राय जेनजी भनौँ न युवाहरूको भनाइ एकै खालको छ, पुराना दलप्रति उहाँहरूको विश्वास छैन, किनभने 84को चुनाव 82मा हुँदैछ, यहाँनिर पनि हुन्छ गर, यहाँनिर पनि जेनजी युवाहरूको एक प्रकारको भनाइ छ, पुराना दललाई हामीले किन ट्रस्ट गर्ने अथवा पुराना दललाई हामीले किन मान्ने, सबै एउटै खालका हुन् भन्ने खालको उहाँहरूको भाष्य एकै प्रकारको आइरहेको छ।
हजुर हजुर,
यसमा तपाईँको भनाइ, अब तपाईँ त फेरि युवा पनि नेता हुनुहुन्छ होइन?
होइन, मैले के निवेदन गर्न चाहन्छु भनेपछि पुरानो दल त पुरानै हो नि त। पुरानो दल किन भयो भने पछाडि यो दल नभइदिए भए आज जेनजी आन्दोलन पनि हुँदैन थियो नि त। जेनजी आन्दोलन जुन के अरे धरातलमा बसेर जेनजी आन्दोलन भएको छ त्यो अवस्था त नेपाली कङ्ग्रेसले क्रिएट गरिदिया हो नि त। होइन भने मान्छेले एकअर्काको हामी यसरी अहिले हामी छलफल गरिरहेका छौँ, यो अवस्था त नेपाली कङ्ग्रेसले प्रदान गरिदिया हो नि त। आज देशमा जानी राणा शासन भइदिए भए, आज देशमा पञ्चायती व्यवस्था भइदिए भए, आज देशमा निरङ्कुश अवस्था भइदिए भए जेनजी आन्दोलन हुने सम्भावना हुन्थ्यो त। अनि हामीले आफ्नो आवाज सरकारसम्म, सरकारले हाम्रो आवाज सुनेन भनेर हामी सडकमा उत्रिन सक्ने सम्भावना हुन्थ्यो त? हुँदैन थियो नि त। त्यस कारण पनि के हो भनेपछि पार्टी चाहिँ पुरानै हो, तर आफूलाई समयअनुसार परिवर्तन गर्ने पार्टी पनि त नेपाली कङ्ग्रेस पार्टी हो नि त। मलाई एउटा कुरा तपाईँले भनिदिनुहोस्, यो प्रश्न गर्दै गर्दाखेरि जेनजी आन्दोलन पछाडि अनुहार मात्रै होइन, आफूलाई नि नीतिगत रूपमा परिवर्तन गरेको पार्टीको एउटा पार्टीको नाम लिइदिनुहोस् न त, त्यो नेपाली कङ्ग्रेस होइन? हजुरको हिजो भर्खर उदाएको माओवादी खै त? माओवादीको नाम निशान छैन, अनुहार उही छन् होइन, अनुहार उही छन्, अरू दलमा पनि अनुहार त्यही छन्। तर अहिले मैले कतै कतै भन्ने सुने गरेको छु, नेपाल एक नेकपा एमाले को चाहिँ नि भन्दा अगाडि नेपाली कङ्ग्रेसको अधिवेशन, विशेष अधिवेशन भइदिए भए नेकपा एमालेमा पनि केही न केही परिवर्तन आउने रहेछ भन्ने कुरा हामीले देखाएको। किनभने हामीले सुरुवात, हरेक कुराको सुरुवात, राम्रो पक्षको सुरुवात नेपाली कङ्ग्रेस गरेको इतिहास छ। त्यस कारण पनि नेपाली कङ्ग्रेसलाई विश्वास गर्नुहोस्। नेपाली कङ्ग्रेस परिवर्तन भएर आएको छ। पहिला यो भनेको, यो भन्न खोजेको नेपाली कङ्ग्रेसका पहिलाका नेताहरूले सबै बिगारेका भन्ने होइनन्, तर कतै न कतै बिचमा आएर सरकारमा गइसके पछाडि उहाँहरू सत्तामुखी भएकै हो, उहाँहरू भ्रष्टाचारमा मुसिएकै हो। तर नेपाली कङ्ग्रेसको एउटा राम्रो पक्ष के हो भनेपछि मैले नाम लिन चाहेन यहाँ, तर अरू दलको नेताहरू कुनै सहकारी केसमा, कुनै रेप केसमा, कुनै विभिन्न केसमा पस्दा गर्दाखेरि उहाँहरूको नेता कार्यकर्ताहरू सडकमा आउनुहुन्छ। तर हाम्रो नेपाली कङ्ग्रेसको पार्टीका कार्यकर्ता नेताहरू कोही पनि जाने कुनै पनि केसमा जाने जेल चलान हुनुभयो भने, अदालतले उहाँलाई सजाय दियो भने हामी कति सडकमा निस्केको हजुरले देख्नुहुन्छ। त्यसकारण पनि गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मत नेपाली कङ्ग्रेसको कार्यकर्ता र नेतामा छ। कानुन सम्बद्ध हिँड्नुपर्छ, नीति सम्बद्ध हिँड्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको भनाइ हो।
अब तपाईँले भन्नुभयो कङ्ग्रेस जहिले पनि परिवर्तनका लागि अरू दलभन्दा एक कदम अगाडि हुन्छ र अहिले पनि कङ्ग्रेसभित्रको पनि एक प्रकारको किचलो अहिले हामी गफ नगरौँ, तर गगन थापाले जुन प्रकारले एउटा अभियान लिनुभयो, अहिले धेरै युवाहरू तपाईँहरू जस्ता फ्रेस क्यान्डिडेटहरू आज प्रतिनिधि सभाको चुनावमा लड्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यो आफैमा राम्रो, धेरैले यसलाई एप्रिसिएट गर्नुभएको छ।
हजुर।
तर अब तपाईँले जेनजी युवाकै कारण तपाईँ एउटा पोस्टमा तपाईँ उम्मेदवार उठ्नु भएको छ, अब प्रतिनिधि सभाको चुनावमा उठ्दै गर्दा तपाईँले ती जेनजी युवाका लागि, उनको रोजगारीका लागि, उनको हितका लागि के सपना देख्नु भएको छ त?
मैले एकपटक म चाइना जाने क्रममा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा म त एउटा अफिसियल टुरमा पनि गइरहेको थिएँ, भ्रमण, राजनीतिक भ्रमणमा पनि गइरहेको थिएँ। अनि हामी त अलिकति आनन्दित अवस्थामा नै थियौँ। मैले सबैजना यस्तै हुन्छ होला भन्ठानेको थिएँ, तर त्यहाँ मैले कस्तो दृश्य देखेँ भनेपछि मान्छेहरू रोइरहेका छन् कि विदेश जाने बेलामा मान्छे रोइरहेका छन्। किन भन्दाखेरि कोही आफ्नो भर्खर जन्मेको सन्तान छोडेर गइरहेका छन्, कोही आफ्नो च्याउरी परेको आज छोडेर गयो भने भोलि भेन्टिलेटरमा जाने हो कि भन्ने अवस्थामा भएको बुवा आमालाई छोडेर गइरहेका छन्, कोही भर्खरै चाहिने विवाह भएको आफ्नो श्रीमतीलाई छोडेर गइरहेका छन्। यो उहाँहरूको बाध्यता हो, होइन, उहाँहरूको चाहिँ बाध्यता हो। यो बाध्यतालाई हामीले कसरी ब्रेक गर्न सक्छौँ, होइन? युवालाई नेपालमा राख्ने हामीले भाषण गरेर हुँदैन। नेपालमा युवाहरूलाई आफ्नै बुवा आमासँग, आफ्नै छोराछोरीसँग, आफ्नै घर आँगनमा बसेर दुई पैसा कमाएर घाँस बाँसको कपास गर्ने, कपासको व्यवस्था गर्न सक्ने व्यवस्था हामीले ल्याउन किन नसक्ने? त्यसकारण पनि यो मैले अहिले हजुरसँग इन्टरभ्यूमा बोल्दाखेरि मिठो देखिन्छ नि त, आहा सुधांशुले कति राम्रो कुरा गर्यो। त्यसको यसको इम्प्लिमेन्टको पक्षहरू के हुन् त? मलाई लाग्छ कृषि प्रधान देश हो नि त यो। हामीले सिटिभिटी जस्ता प्राविधिक शिक्षाहरू छन्, प्राविधिक शिक्षाहरू दिएर उहाँहरूलाई सरकारबाट केही फन्डिङ गराएर हामीले सिपमूलक तालिम दिएर उनीहरूलाई त्यही स्वरोजगारमा जोड्न सक्छौँ नि त।
अहिले नेपालगञ्जको हकमा पनि हजुरले देख्नुभयो भने वार्ड नम्बर 13 तेलेनपुरतिर जानुभयो भने फ्याक्ट्रीहरू आइरहेका छन्। नेपालगञ्जमा बाँकीमा फ्याक्ट्रीहरू ल्याउन सक्ने इन्भाइरोमेन्ट हामीले गर्न सक्नु पऱ्यो नि त। जबसम्म कल कारखानाहरू आउन सक्दैनन्, हामी धेरै ठुलो, अब म नेपालगञ्ज बाँके क्षेत्र नम्बर 2 को सांसद भइराख्दाखेरि हामीले अरू पनि नेपालको हक र हितको लागि गर्नुपर्ने कुराहरू धेरै होलान्, तर त्यति लामोतिर नजाउँ। विशेष गरी यही क्षेत्रभित्र मात्रै सीमित रहेर यही क्षेत्रका युवाहरूलाई मात्रै हामीले एउटा न्याय गर्न सक्यौँ होइन, रोजगारीको सिर्जनाहरू गर्न सक्यौँ होइन, राम्रो सबैभन्दा पहिला राम्रो उच्च शिक्षा दिन सक्यौँ भने पछाडि राम्रो स्वास्थ्यको उपचार दिन सक्यौँ भनेपछि मात्रै धेरै कुरा हुन्छ। तपाईँ हामी नै अहिले यहाँ बसेर यो एउटा सिद्धार्थ कटेजमा छलफल गर्दै गर्दाखेरि हाम्रै उमेर समूहका, हामी जेन्जी समूहका साथीहरू नापी कार्यालयमा जानुहुन्छ, जबको लागि चाहिँ नि यातायातमा जानुहुन्छ, उहाँलाई लाइसेन्स बाइक चलाउन आउँछ तर उहाँले लाइसेन्स पाउनु हुँदैन। त्यसको पछाडिको कारण त भ्रष्टाचार हो नि त होइन। त्यस कारण पनि मेरै घरको जग्गा नाप्न जानु पर्यो भन्दाखेरि मलाई त्यहाँ धेरै समस्याहरू मालपोत नापीमा पर्ने गर्छन्। त्यस कारण पनि हरेक कोण कोणमा भ्रष्टाचार भरिएको छ कि कर्मचारी पनि सुध्रिनु परेको छ, राजनीतिक व्यक्तित्वहरू पनि सुध्रिनु परेको छ र विशेष गरी नागरिकले मेरो अधिकार के हो त? मैले हरेक पुलिस प्रशासनमा जिल्ला प्रहरी कार्यालयमा नयाँ एसपी साहब आउँदाखेरि मैले के भन्छु भनेपछि सानो सानो कामको लागि हामीलाई यहाँ दुःख नदिनुहोस् तपाईँहरूले होइन। गाउँघरका गरिब साथीहरू जसले मैलो धोती लाएर आउनुहुन्छ, च्यातिएको चाहिँ कपडा लाएर आउनुहुन्छ, उनीहरूको आवाज त सुनिदिनु पऱ्यो नि त। उनीहरू गेटमा आउँदै गर्दाखेरि सिसी क्यामेरा राख्नुहोस्, त्यो उहाँलाई मेरो अफिसमा लिएर आउनुहोस्, के हो उहाँको समस्या बुझिदिनुहोस् होइन। उनीहरूले त्यो पुलिसलाई फेसै गर्न सक्दैनन्। त्यो वातावरण त कतै न कतै हामीले बनाइदिया होला नि त। त्यस कारण पनि सबैभन्दा पहिला नागरिकलाई हामीले सचेत गराउन जरुरी छ। तिमीले पाउने अधिकार के हो, हामीले पाउने अधिकार के हो त? अस्पतालभित्र छिर्दै गर्दाखेरि उसले त मेरो अधिकार बुझ्नु पऱ्यो नि त। त्यस कारण पनि यी सबै कुराहरू जनतालाई सचेत कुरा गराउने कुराहरू होइन, जनताले पाउने अधिकार जनतालाई दिलाउने कुराहरू, शिक्षाका कुराहरू, खेलकुदका कुराहरू होइन। खेलकुद पनि त एउटा कसैलाई चिन्या हुँदैनन्, तर फलाना देशको चाहिँ नि यो फुटबलको प्लेयर को हो भन्दाखेरि फ्याट्ट भन्छ नि त। खेलकुदले त देशलाई पनि अन्तर्राष्ट्रिय जगतमा चिनाएको हुन्छ नि त। त्यस कारण पनि तर खेलकुदमा हाम्रो चार्मिङ छैन हाम्रो देशमा होइन। खेल्नु एउटा सानो बच्चाले फुटबल खेल्न थाल्यो भने बुवा आमा कराउँछन्, पढ्न जा बच्चा भनेर भन्छन्। त्यही खेलकुद जगतबाटै माथि उठाउने एउटा वातावरण बनाउनु नि त हामीले होइन। त्यस कारण पनि युवाहरूलाई हामीले कसरी चाहिँ स्तर उन्नति गर्ने हो त? खेलकुदको माध्यमबाट गर्ने हो कि अरू कुनै माध्यमबाट गर्ने हो कि, त्यो कुराहरूमा चाहिँ हामीले मध्यनजर गर्नुपर्छ र गर्नै पर्छ र म चाहिँ नि गर्छु। र विशेष गरी चाहिँ नि म निर्वाचित भएर आइसके पछाडि आज हजुरसँग म बोल्दैछु, यो रेकर्डेड पनि हुन्छ। म सधैँभरि म पहिलो कुरा म कमिटमेन्ट के गर्न चाहन्छु, आज जुन जेन्जी आन्दोलनमा जेन्जी साथीहरूले हाम्रो नेपालगञ्ज वार्ड नम्बर 1 को पनि दुईवटा मेरा कलिला भाइहरूले शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूको शहादत जुन प्राप्त गर्नुभएको छ उहाँहरूको रगतलाई म खेर जान दिने छैन। म पक्कै पनि भ्रष्टाचारको विरुद्ध सदनमा मात्रै होइन सडकमा पनि गर्नेछु र आफूले पनि गर्ने छैन र हरेकचोटि सुशासनको पक्षमा म आवाज उठाउने छु भन्ने कुरा म हजुरको यो मिडियाबाट पनि म सूचना प्रवाह गर्न चाहन्छु।
पक्कै पनि यी कुराहरू हामी अन्तमा पनि छौँ। यी तपाईँले जति पनि कुराहरू गर्नु भएको छ, प्राय जनताको भनाइ यति मात्रै हो, जो पनि मिठा कुरा गर्छन्, भाषण गर्छन्, तर त्यसलाई प्र्याक्टिकली गर्छन् या गर्दैनन् त्यो भविष्यले देखाउनेछ। अब तपाईँ आउँदै हुनुहुन्छ, यहाँले रेकर्डेड होस्, म यसका लागि लागि पर्छु भनिरहँदा यहाँलाई शुभकामना छ।
हजुर
जति यहाँले प्लानिङ गर्नुभएको छ यो सम्पूर्ण कुराहरू यहाँले पुरा गर्नुहोला। म एउटा अर्को थप प्रश्न गर्न चाहेँ।
हजुर
हाम्रो नेपालगञ्ज अझ भनौँ बाँके क्षेत्र अलिकति धार्मिक हिसाबले पनि यो ठाउँलाई अलिक संवेदनशील मानिन्छ।
एकदमै
तपाईँको यो विषयमा के भनाइ छ? तपाईँ प्रतिनिधि सभाको चुनाव लड्दै गर्दा जितिरहँदा तपाईँले यो विषयमा केही सोच्नु भएको छ?
होइन, यस्तो हो नि त, नेपालगञ्ज भनेको त एउटा ऐतिहासिक सहर पनि हो नि त। हरेक दृष्टिकोणले यसलाई औद्योगिक क्षेत्रको रूपमा कसरी डेभलप गर्न सकिन्छ, व्यावसायिक रूपमा व्यापारको क्षेत्रमा कसरी डेभलप गर्न सकिन्छ भन्ने कुरामा हामीले अलिक बढी जोड दिनुपर्छ जस्तो लाग्छ। किनभने राजनीतिक क्रान्तिहरू धेरै भइसकेका छन्, अब हामी आर्थिक क्रान्तितिर लाग्ने हो नि त। त्यस कारण पनि अब यो केही तत्त्वहरू छन् जसले चाहिँ नि धर्मको नाममा बेला बेलामा चाहिँ नि विखण्डनको कुराहरू गर्ने गर्दछन्। तर हामी भनेको के हो भनेपछि धार्मिक सद्भाव र नेपालगञ्ज सामाजिक सद्भावको सहर भनेर पनि चिनिन्छ। म निर्वाचित भएर आउँ, अदरवाइज निर्वाचित नहौँ होइन, चुनाव उठिसके पछाडि दुइटै कुरा स्वीकार्नुपर्छ। र निर्वाचित भएर पनि हामीले मतदान गर्ने हाम्रा आम के नागरिकहरू जसलाई चाहिँ नि हामीले मालिक भन्नुपर्छ, उनीहरूले हामीलाई जिम्मेवारी दिएर पठाएको हो नि त। त्यस कारण पनि उहाँहरूको पनि विश्वासमा ठेस दिनुहुन्न, उहाँहरूसँग हामी रेगुलर सम्पर्कमा बस्नुपर्छ, उहाँहरूको दुःख र सुखमा सँगै बस्नुपर्छ। र बाई the way पराजय भयो भने पनि हामी चाहिँ नि राजनीतिबाट चाहिँ टाढा जानु हुँदैन, उहाँहरूको सम्पर्क समन्वयमा आइराख्नुपर्छ। त्यस कारण पनि मलाई के लाग्छ भनेपछि यो मलाई बेला बेलामा अस्ति पनि मैले एक ठाउँमा कुरा गर्दाखेरि केही साथीहरूले ट्रोल गर्नुभयो, यो धर्मको कुरामा म किन धेरै जान्न चाहन्न भनेपछि सबैको आफ्नो धर्म हुन्छ, सबैको आफ्नो संस्कृति हुन्छ, सबैले एकअर्काको धर्म र संस्कृतिलाई सम्मान गर्नुपर्छ र देशलाई कसरी आर्थिक रूपमा उन्नति गर्ने हो त्यो कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
मैले अब एकदमै अन्तिम प्रश्न गरेँ। मलाई लाग्छ बाँके जिल्लाका अन्य क्यान्डिडेटको कम्पेयरमा तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ, प्रश्नदेखि तपाईँ डराउनु हुँदैन, जवाब दिन तपाईँ खोज्ने मान्छे हो, किनभने प्रश्नको उत्तर पनि हुन्छ होइन।
हजुर हजुर,
84मा हुने चुनाव 82मा आयो। गगन थापाले एक प्रकारको नेपाली कङ्ग्रेसमा नयाँ अभियान ल्याउनु भयो, उहाँका पनि कुरा काट्नेहरू धेरै आए, स्याबासी दिनेहरू पनि धेरै आए।
हजुर
84को चुनाव 82मा यस कारणले भयो कि अब चाहिँ जेनजी युवाहरूले खोजेको चिज पुरा हुन्छ होला भन्ने हिसाबले नयाँ मान्छेलाई एउटा मौका दिनुपर्छ भन्ने हिसाबले चुनाव स्टार्ट हुँदैछ, अब तयारी भइरहेछ, चुनाव हुँदैछ।
हजुर।
तर फेरि पनि पुराना दलहरू उही तरिकाले चुनावी अभियानमा उठिराख्नु भएको छ। मैले ठ्याक्कै यही दल त्यही दल मैले भन्न चाहिनँ, तपाईँ त फेरि फ्रेस पनि हुनुहुन्छ।
हजुर हजुर
यसमा खासमा तपाईँको भनाइ के हो? जेनजी युवाको माग कसरी सम्बोधन हुन्छ? तपाईँ प्रतिनिधि सभाको चाहिँ उम्मेदवार भइरहँदा बाँके जिल्लाका लागि क्षेत्र नम्बर 2 का लागि युवाले भरोसा गर्न लायकको मान्छे चाहिँ यो हो, हामीले यो मान्छेलाई नै भोट दिनुपर्छ भनेर कसरी ट्रस्ट गर्ने, अन्तिम मेरो प्रश्न।
हजुर, धन्यवाद। नेपाली कांग्रेस पक्कै पनि आफूलाई जसो हामीले कम्प्युटरमा रिफ्रेस गर्छौँ नि, कहिलेकाहीँ ह्याङ भयो भने नेपाली कांग्रेसले आफूलाई रिफ्रेस गरेको अवस्था हो अहिले, होइन? नेपाली कांग्रेसले आफूलाई रिफ्रेस गरेपछि हामी जस्तो फ्रेस क्यान्डिडेटहरूले मौका पाएको अवस्था पनि हो। त्यस कारण पनि मेरो हकमा मैले नेपाली कांग्रेस समग्र हकमा जुन नेपाली कांग्रेसका अहिले निर्वाचित नवनिर्वाचित सभापति गगन कुमार थापा जो आन्दोलनबाटै स्थापित हुनुभएको, उहाँले आफ्नो पार्टीभित्र पनि गलत विचार राखेर र सरकारको विरुद्धमा पनि कहिलेकाहीँ गलत कुराहरूको विरुद्धमा बोलेरै उहाँ स्थापित हुनुभएको। त्यस कारण पनि मलाई के लाग्छ भनेपछि यो पनि फेरि नेपाली कांग्रेसको ब्युटी हो, डेमोक्रेसीको ब्युटी हो, होइन? हामीले गलत कुरालाई गलत भन्न सक्नु, मेरो नेताले पनि गलत गरिरहेको छ भनेपछि यो कुरा गलत हो भन्ने हामीले आँट गर्नुपर्छ। म त्यहाँ जान चाहेन। नेपाली कांग्रेसले आफूलाई परिवर्तन गरेको, परिमार्जित गरेको कुरा अहिलेका नवनिर्वाचित प्रधान के अरे सभापति नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले प्रमाणित गरिसक्नु भएको छ। अहिले हामी उहाँको नेतृत्वमा छौँ। मेरो हकमा मैले के भन्न चाहन्छु भने पछाडि म यहीँ जन्मेको, भेरी अञ्चल अस्पताल त्यति बेला भन्थ्यो, अलि भेरी अस्पताल भन्छ। म यहीँ जन्मेको, म यहीँ हुर्केको, म यहीँ अध्ययन गरेको, यहाँको लोकल स्थानीय बासिन्दा हो। मलाई यहाँका गल्ली गल्लीले, मलाई यहाँका साना साना नानी बाबुदेखि लिएर वयोवृद्धहरूले सबैले चिन्नुहुन्छ। मेरो घर परिवारबाट मेरो बुवा डाक्टर हुनुहुन्थ्यो, मेरो आमा समाजसेवी गर्दा गर्दा नेपाली कांग्रेसको राजनीतिमा सभापति हुनुभयो। मेरो बुवा डाक्टर हुनुहुन्थ्यो, तर नचिन्नेले डाक्टर भन्छन्, तर उहाँको बनारसदेखिको लगानी छ पोलिटिक्समा। उहाँ रिटायर भएर आइसके पछाडि पनि विभिन्न, मलाई त्यति बेला याद छ मलाई, विभिन्न चाहिने यो मेडिकल कलेज जस्ता टाइपहरूमा, पोलिक्लिनिकहरूमा खालि हजुरले जिम्मेवारी लिइदिनु पऱ्यो, हजुर बसिदिनु पऱ्यो डाक्टर साहब भन्दाखेरि उहाँ बस्नु भएन। तर नेपाली कांग्रेसमा उहाँ पार्टी सभापतिसम्म हुँदै गर्दाखेरि त्यो त फाइट गरेर आउने हो नि त इन्टरनल। उहाँले लाभको पद लिनु भएन, उहाँले कोही भ्रष्टाचार गरेको पनि छैन, होइन? उहाँहरू चोखो फ्यामिलीको हो। अनि उहाँको ठुलो दाइ, मेरो ठुलो बुवा प्रधानमन्त्रीसम्म हुनुभयो। देशको मान्छेले सांसद हुन पायो भने सांसद भएकै दिनदेखि सांसदै हुनु पर्दैन, सांसदको पिएले नै भ्रष्टाचार गरेर भ्याइदिन्छ। तर उहाँ नेपालको सर्वोच्च पद प्रधानमन्त्री हुनुभयो, संविधान जारी गर्नुभयो, तर हामीले उहाँलाई साधकी नेताको रूपमा चिन्ने गर्छौँ। त्यही परिवारको सदस्य म एउटा राजनीतिमा होमिएको छु। म उहाँको परिवारको सदस्य मात्रै होइन, म उहाँको कार्यकर्ता पनि हो। त्यस कारण पनि हामी सुशील कोइरालाको कार्यकर्ता हौँ नि त। हामीले विविधको इतिहास पढ्यौँ, हामीले उहाँलाई पढ्न मात्रै पायौँ, तर सुशील कोइरालासँग त हामीले प्रत्यक्ष रूपमा हामीले केही जीवनका पानाहरू पल्टाउन सँगै व्यतीत गर्न सक्यौँ नि त। त्यस कारण पनि म विश्वास दिलाउन चाहन्छु, मैले आफ्नो बाउ र बाजेले गरेको लगानी खेर जान दिँदैन। नेपाली कांग्रेस पार्टीले मलाई विश्वास गरेर जुन टिकट दिएको छ त्यसलाई म खेर जान दिँदैन। र विशेष गरी जसरी नेपाली जहिले अलि म गाउँ गाउँमा, घर घरमा, गल्ली गल्लीमा घुम्दै गर्दाखेरि कतिपयले मेरो अनुहार चिनेका छैनन्, कतिपयले मेरो नाम मात्रै सुनेका छन्, कतिपयले नाम सुनेका छैनन्। उनीहरूले मेरो बुवा र बाजेको नाममा पनि मलाई उनीहरूले राम्रो काम गरेका छस्, राम्रो काम गरेर गए, तैँले पनि पक्कै राम्रो काम गर्छस् भन्ने हामीलाई विश्वास गर्नुभएको छ। उहाँहरूको विश्वास मैले डगमगाउन दिने छैन भन्ने कुरा म हजुरलाई विश्वास दिलाउन चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद। हस् हस् हस्।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।